बिन्ताले भने जस्तै जसरी दिनेश गौतमको हामीले अघिल्ला गीतहरू सुनिरहेको थियौँ, गजल टाइपको सिरियस गीतहरू, बिरहीका गीतहरू, त्योभन्दा नितान्त फरक गीत पाएर असाध्यै खुसी लाग्यो। अर्को खुसीको र एक्साइटमेन्ट हुने कुरा चाहिँ के देखेँ भने मैले अस्ति अलिकति कुरा हुँदाखेरि थाहा पाएको थिएँ, भीमफेदी गाइज र कार्टुन क्रुजलाई एकै ठाउँमा राख्नलाई यो भिडियो सफल भएको रहेछ। त्यसको रिजल्ट यो भिडियोमा देखिन्छ। दुईवटा हिरो त अगाडि नै आइसकेको थियो, अब मेन हिरो त लास्टमा आउँछ नि। दिनेश गौतमको इन्ट्री यसरी गराएर रहेछ। Thank you Nirmal Lama, त्यो एकदमै क्रिएटिभ लाग्यो र यसले चाँडै नै साङ्गीतिक क्षेत्रमा यो बाँसको गरेर सङ्गीतले एउटा ठुलो घर बन्न सकोस्। हार्दिक शुभकामना। Thank you.
अति आदरणीय पत्रकार विदुर गिरीज्यू, यो सानो हल तर ठुला ठुला अत्यन्तै प्रतिष्ठित असल र शुभेच्छुकहरूको जमघट भएको यो हलमा उपस्थित तपाईँ सबैलाई मेरो नमस्कार, सम्पूर्ण पत्रकारजीहरू। मलाई चाहिँ आज दिनेश भाइले सम्झिनु भएकोमा म धेरै नै उहाँप्रति आभारी छु, किनभने यो अत्यन्त महत्त्वपूर्ण गीत मैले आज पहिलो रिलिज हेर्न पाएँ, यो मौका पाएँ। यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ, मेरो लागि पनि यो महत्त्वपूर्ण छ, दिनेश गौतमको लागि मात्र होइन, किनभने यसका स्रष्टा कोशिश छेत्री, दिनेश गौतम स्वयं र भीमफेदी गाइज, कार्टुन क्रुजका भाइहरू, यी सबै चाहिँ मेरो स्ट्रगलको टाइममा पनि असाध्यै यो भाइहरू चाहिँ माथि आइदिए हुन्थ्यो, हिट भइदिए हुन्थ्यो, एकदमै अग्र स्थान लिइदिए हुन्थ्यो, यिनीहरू धेरै प्रतिभावान छन्। यस्ता भाइहरू चाहिँ, यस्ता क्षमताहरूले चाहिँ यो कम्पिटिसनमा, यो सङ्गीतको दुनियाँको यो अत्यन्तै सङ्घर्षमय जीवनबाट उठेर यिनीहरू कहिले अब्बलमा होलान् जस्तो मलाई लागिरहन्थ्यो। म त्यसको शुभचिन्तक हुँ। यो सबै टिमको चाहिँ म पहिलादेखि नै शुभचिन्तक थिएँ। आज मैले सबैलाई एकै ठाउँमा पनि देख्न पाएँ र अति उत्कृष्ट प्रस्तुतिको रूपमा पनि देख्न पाएँ। र मलाई लाग्छ यो सङ्गीतको बजारमा, यो सङ्गीतको यो क्षेत्रमा हामी अलिअलि थोरै थोरै अधिकारका लागि लागिरहेका केही सङ्गीतकर्मीहरूको लागि यो साह्रै सुखद कुरा के हो भने नयाँ पुस्ताले लोक सङ्गीतलाई आत्मसात गरेर, लोक भाकालाई आत्मसात गरेर आफ्नो मौलिकतालाई नबिर्सिकन, चाहे नृत्यको प्रस्तुतिमा होस्, चाहे सङ्गीतको प्रस्तुतिमा होस्, गायकको प्रस्तुतिमा होस् अथवा कोरियोग्राफीको प्रस्तुतिमा होस्, एकदमै मौलिक टिपिकल नेपालीपनलाई चाहिँ आधुनिकीकरण यो मिश्रित शैलीमा जुन प्रस्तुत गर्नुभएको छ, त्यसका लागि म एकदमै उहाँलाई शुभकामना र बधाई दिन चाहन्छु। यो साङ्गीतिक आकाशमा, यो ट्रेन्डिङको जमानामा यो 100% मलाई लाग्छ यो नम्बर 1मा एक दिन पर्नुपर्छ र हामी सबैजनाले हेर्ने पनि पर्छ भन्ने विश्वास राखेका छौँ। दिनेश गौतमकै मात्रै सम्झना गर्नुपर्दा, चर्चा गर्नुपर्दा अत्यन्तै कष्टकर, उनको मैले वास्तवमा यहाँ 1 घन्टा बोलेँ भने नै उनको सङ्घर्षको कथा म सक्न सक्दिनँ। उनीभित्र भएको गीतकार, सङ्गीतकार र गायनको जुन त्रिवेणी छ उत्तिकै बराबर छ। रावतजी साक्षी हुनुहुन्छ, मेरो सङ्घर्षको साथी हुनुहुन्छ उहाँ। यो तिनटै त्रिवेणीलाई उनले सँगै लान जुन प्रयास गरेका छन्, त्यसमध्ये उनको गायन प्रस्तुति चाहिँ अति उत्कृष्ट थियो। तर के के नमिलेर धेरै गीतहरू रिलिज गरिसक्दा पनि दिनेश गौतम जुन रूपमा स्थापित हुनुपर्थ्यो त्यो स्थापित नभइसक्दाखेरि असाध्यै चित्त दुखेको थियो मलाई पनि एकदमै। कहिले यो भाइ स्टार होला, कहिले नम्बर 1 होला, कहिले चाहिँ यो भाइ चाहिँ देश विदेश प्रोग्राम गर्न जाने र नेपाली गीत सङ्गीतमा महिनै पछि राम्रो राम्रो गीत दिने कहिले बन्ला जस्तो लाग्थ्यो। अब चाहिँ दिनेश भाइको दिन सुरु भयो भने म ग्यारेन्टी पनि गर्न चाहन्छु। उनले अहिले ट्रेन्डिङमा रहेका, अहिले चर्चामा रहेका र अहिले सबैबाट स्याबासी पाएका टिमलाई नै यसमा समाहित गर्न जुन सक्नु छ, यो धेरै गजबको संयोग भन्छु म यसलाई।
त्यो कार्यक्रममा गिर्जातिर तिनवटा घरका छेउमा छ।
र तपाईँ हामी जस्ता यति शुभचिन्तक, यति चाहिँ आशीर्वाद दिने, माया गर्ने साथीहरूलाई एकै ठाउँमा राखेर जुन यो लन्च गरिएको छ, म हृदयदेखि नै नेपाली सङ्गीत आकाशमा दिनेश गौतम, कार्टुन क्लुज र भीमफेदी गाइज लगायत यो टिमका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै प्राय गरेर भाइ भतिजाहरू छन्।
त्यसको एकतलामा।
यी सबै मेरा प्यारा प्यारा भाइ भतिजा साथीहरूलाई, सङ्गीतकर्मीहरूलाई र सङ्गीतका साधकहरू, कलाकार पुजारीहरूलाई चाहिँ म शुभकामना दिँदै मेरो चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
श्रद्धेय सङ्गीत प्रेमी, सङ्गीतको कुरा आउँदाखेरि सबैजना साथीभाइ हुन्छौँ हामी, उमेरको पाबन्दी हुँदैन। र पत्रकारज्यूहरू, मैले दिनेशजीको गीत पहिले सुनिसकेको छु र भिजुअलाइज पनि हेरिसकेको छु। त्यसले गर्दा मलाई यहाँ हेर्न खास देखाइसकेको रहेछ भने पनि मैले उहाँसँग पहिले हेर्न पाएको हुनाले उहाँको भिजुअलाइज कसले गर्नुभयो त्यो त मलाई थाहा छैन। एकदमै राम्रो भिजुअलाइज छ, गीत पनि त्यत्तिकै राम्रो छ र त्यो गीतमा जसले शब्द लेख्नुभएको छ त्यो पनि एकदमै बेस्ट छ। मैले गीतको शब्द चाहिँ नि बिर्सेँ, अलि पहिले सुनेको थिएँ र उहाँको गायकी पनि एकदमै राम्रो छ। मलाई लाग्छ उहाँको गीत धेरै माथि उठ्छ भन्ने मैले सोचेको छु। र उहाँको साङ्गीतिक यात्रा त धेरै पहिलादेखि सुरु भएकै हो, तर पनि अब यो अहिलेको जुन एटमोस्फियर छ, अहिलेको जुन चलेको गीतहरू छन्, उहाँको गीतको प्याटर्न चाहिँ नि खालि रिदमिक होइन र मेलोडीमा पनि बढी ध्यान दिनुभएको छ र उहाँको भोइसको नेचर पनि मेलोडीतिर धेरै ढल्केको देखिएको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको लागि म दिनेशजीको प्रगतिको लागि कामना गर्दछु। धन्यवाद।
19 वर्षमा मैले के पाएँ, मैले के के गुमाएँ, मैले हिसाब गर्न भ्याएको छैन र मलाई लाग्छ मैले पाएको मात्रै छु जस्तो मलाई लाग्छ। जीवनमा म जति पटक रोएको छु त्यसको 1000 पटक सायद म हाँसेको छु। म जति पटक मैले आफूलाई कमजोर महसुस गरेको छु त्योभन्दा लाखौँ गुणा पटक मैले आफूलाई बलवान पनि महसुस गरेको छु। मलाई लाग्छ मैले जिन्दगीमा आएर, यो दुनियाँमा आएर पाएको मात्रै छु, गुमाएको केही पनि छैन, किनकि म आउँदा म रित्तो थिएँ, तर आज यो हलभरि भरिएका मान्छेहरू पनि मेरो कमाइ नै हुन् मलाई लाग्छ। मेरो जिन्दगीसँग कुनै किसिमको गुनासो अथवा कुनै किसिमको एक्सपेक्टेसन अथवा कुनै किसिमको चाहना भन्दा पनि मैले जहिले जिन्दगीसँग साक्षात्कार गर्न चाहेँ, दुःखहरूसँग रमाउन चाहेँ। मलाई लाग्छ मलाई संसारमा यदि कुनै चिजले हराउन सक्छ भने त्यो चिज मुस्कान मात्रै हो। कसैको मुस्कानले मलाई जित्न सक्छ, तर मलाई दुःखहरूले, सङ्घर्षहरूले, पीडाहरूले, घाउहरूले, अप्ठ्यारोहरूले मलाई जित्न सक्दैन, किनकि मैले कहिले पनि मलाई जित्नै सक्दैन। किनकि मैले बारम्बार मेरा साथीहरूसँग पनि भनेको छु, मलाई यो संसारको सबैभन्दा एक्सट्रिम लेभलको दुःख अथवा सङ्घर्षको परिस्थितिसँग मलाई यदि मैले जुझ्नु पर्यो र जुधेँ भने पनि त्यहाँ जित मेरो हुन्छ, किनकि मैले आफूलाई सधैँभरि त्योभन्दा माथि राखेर हेर्ने गरेको छु, दुःखभन्दा माथि। पहिलो म हुँ, दुःख मेरो दोस्रो हो, त्यसकारण पनि म सधैँ अगाडि हुन्छु। मैले अघि नै दोहोऱ्याएँ, मैले रोएको भन्दा 1000 पटक हाँसेको धेरै छु। मलाई लाग्छ हरेकको जीवनमा त्यही छ, हरेक मान्छे कम रुन्छ धेरै हाँस्छ, तर उसलाई याद चाहिँ रोएको हुन्छ अथवा याद चाहिँ पीडामा डुबेका पलहरूतिर हुन्छ, तर ऊ रमाएको पल उसलाई नोटिस हुँदैन। यति मात्रै हो। कमसेकम मैले नोटिस गर्ने गरेको छु कि म कमसेकम जिन्दगीमा धेरैभन्दा धेरै हाँसेको र रमाएको छु, यो यथार्थ हो। यसकारण पनि मैले भने कि मलाई दुःखले हराउन सक्दैन। अर्को कुरा जुन आज मेरो गीत आयो बासै काटेर, योभन्दा अगाडि मेरो फर्केर आएन मायालु मैले ल्याएँ, त्योभन्दा पहिले पैसा कसले बनायो भन्ने गीत ल्याएँ, जुन गीतले मेरो थोर धेर तपाईँहरूमा आज परिचय बनायो र म आज यो ठाउँसम्म आएर उभिन पाएको छु। र बाँसै काटेर जुन आज अग्रज दाईहरूको प्रतिक्रिया सुने, तपाईँहरूको प्रतिक्रियाहरू अब मैले भोलिदेखि सुन्छु, युट्युबमा पनि प्रतिक्रियाहरू हेरौँला। मलाई लाग्छ मैले आफूले गर्नुपर्ने ठाउँमा मैले जाने जति, मेरो क्षमताले भ्याए जति मैले त्यहाँ चाहिँ मेहनत गरेको छु। साथीहरूको टिमले असाध्यै मेहनत गरेको छ, चाहिँ म्युजिसियन अथवा एरेन्जर अथवा गीतकार, सङ्गीतकार, हामी सबै एउटा टिमले हामीले दिनुपर्ने जति थियो त्यो लेभलमा दिएको छौँ जस्तो हामीलाई त्यो महसुस हुन्छ।
र यो त भोलिको दिनले बताइहाल्छ। म अहिले भन्न चाहन्न कि यही नै हुन्छ, त्यो हुन्छ अथवा त्यो हुन्छ भनेर म भन्न चाहन्न। भोलि गएर फगत केही नभए पनि दिनेश गौतम रहन्जेल म्युजिकभन्दा टाढा, साहित्यभन्दा टाढा, गीतभन्दा टाढा, सङ्गीतभन्दा टाढा सायद म रमाउन सक्दिनँ। किनकि मेरो जीवनमा हरेक पटक पैसाभन्दा या विभिन्न कुराभन्दा मेरो सङ्गीत र मेरा सङ्गीत पेरिफेरीका साथीहरू सधैँभरि महत्त्वपूर्णमा रहन्छन्। मलाई लाग्छ म बाँचेको शान्तिको लागि हो, सेटिस्फ्याक्सनको लागि हो, खुसीका लागि हो। र खुसी भनेको म स्वयं र म भित्र छ, मेरो चेतना छ। मलाई लाग्छ मलाई बाहिरका सानातिना वस्तुहरूले असाध्यै खुसी अथवा बाहिरका सानातिना उपभोग्य वस्तुहरूले असाध्यै दुखी बनाउन सक्दैन। मैले अघि नै दुःखका कुराहरू जोडिसकेँ, सायद यस कारण पनि मैले जोडेको हुँ। म असाध्यै खुसी छु तपाईँहरू आज आइदिनु भयो, हाम्रो एउटा सेलिब्रेसनमा साथमा साथ दिनको लागि यहाँ उपस्थिति भइदिनु भयो। मैले कति सबैलाई त म चिन्दिनँ, धेरैलाई चिन्छु, नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, हामी फेरि चिन्दै जाउँला। म धेरै लामो बोल्न पनि जान्दिनँ, एक त अलिअलि गाउन जान्दछु, अरू कुरा त केही जान्दिनँ। त्यसले गर्दा तपाईँहरूले दिनुभएको साथ, सहयोग, सपोर्ट र माया मलाई लाग्छ म जबसम्म इन्डस्ट्रीमा रहन्छु तबसम्म पाइरहन पाऊँ, तपाईँहरूको निकटतामा रहिरहन पाऊँ, तपाईँहरूसँग आफ्ना खुसीहरू साट्न पाऊँ, तपाईँहरू सँगसँगै म पनि रमाउन पाऊँ र म पनि हाँस्न पाऊँ र तपाईँहरू पनि हाँसेको रमाएको देख्न पाऊँ, म यति नै चाहन्छु। धेरै कुरा फेरि पनि अब बोल्न जान्दिनँ। मलाई लाग्छ मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ र उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा साथीहरू धेरै छन्, म सबैको नाम लिन्न, फेरि कोही छुट्नुहुन्छ, भरे मलाई गाली गर्नुहुन्छ, फेरि मेरो चाहिँ नाम लिनुहोस् त्यहाँ, म चाहिँ कहाँ के भन्ने कुरा नै हुनसक्छ है। त्यही भएर म एकछिन भावुक पनि भएँ अघि, यस कारण भएँ कि आज जुन स्नेह पाएँ, जुन माया पाएँ, मलाई लाग्छ हजारौँ हजारको भिडभन्दा हृदयदेखि महसुस गरिदिने दुई तिनजना त्यो मलाई लाग्छ त्यो लाखौँ लाखभन्दा कम हुँदैनन्। त्यसकारण हाम्रो एउटा सानो समूह भयो भने यहाँ ठुल्ठुलो हृदय भएका मान्छेहरू हुनुहुन्छ, ठुल्ठुलो छाती भएका मान्छेहरू हुनुहुन्छ र यो देखेर म एकछिन गम्भीर पनि भएँ। म एकछिन अलिकति कता कता हराए जस्तो पनि भएँ, के बोलौँ के नबोलौँ अथवा के गरौँ, कसरी बोलौँ, कसरी सुरुवात गरौँ भन्नेतिर पनि म एकछिन केन्द्रित भएँ। मलाई माया गर्नुहुने मेरा परिवारका सबै सदस्यहरू, मलाई माया गर्नुहुने मेरा सबै साथीहरू र मलाई माया गर्नुहुने यहाँ उपस्थित सम्पूर्णलाई म हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो गीत भोलिदेखि जसले हेर्नुहुन्छ दर्शकहरू, श्रोताहरू, उहाँहरूलाई पनि आज यही स्टेजबाट म एउटा दिनेश गौतमको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवाद।